जति टाढा जान्छौ तिमी आउँछु तिम्रै पछि, म हो तिम्रो फुच्चे अनि तिमी मेरो फुच्ची, नजानु है तिमी मलाई छाडी कहिले टाढा, माया छ है मेरो तिमीलाई सबैभन्दा गाढा, वरिपरि तिम्रै मात्रै चर्चा छ है छाएको, भगवान्सँग बिन्ती गरे तिमीलाई मैले पाएको। यो कोमल त्यो बदन तिम्रो निश्चल ती आँखा, तिम्रै लागि गाउँछु है त दुई चारवटा भाका, लाले ओठमा तिम्रो फेरि हँसिलो मुहार, गरिदियो कान्छी तिमीले। अब ऱ्याप हान्ने ट्यापे भयो भन्ने भन्छ एउटा चाहिँ नकारात्मक सोच सोच्छन् क्या, तर ऱ्यापमा पनि शब्द चाहिँ राम्रो हालेपछि अब नेगेटिभ कुराहरू रङ वर्डहरू चाहिँ हाल्नु भएन क्या। ऱ्यापमा राम्रो वर्डहरू हाल्ने जसले समाजमा पनि राम्रो चाहिँ सन्देशमूलक दियोस् भन्ने चाहिँ म चाहिँ राख्छु यसमा। मैले चाहिँ ऱ्यापहरूमा चाहिँ गएको चाहिँ जस्तो इन्टरटेनमेन्ट मात्रै हो, मेरो चाहिँ ऱ्यापमा चाहिँ अब त्यस्तो रङ वर्डहरू युज त मैले गर्दैन। सकारात्मक समाजमा पनि सकारात्मक सोच आओस् भन्ने चाहिँ त्यसैले चाहिँ मैले चाहिँ ऱ्याप गरेको छु। लट्ठछु कान्छी म मायाको जालमा, लान्छु म कान्छी तिमीलाई यो नयाँ सालमा, खुट्टामा तिम्रो त्यो चम्किने पायल, तिम्रो त्यो मुस्कानमा भए म घायल, तिमी नै पहिलो प्यार तिमी नै खास मेरो, तिमीलाई नै पाउँ भने गर्दछु प्रयासहरू, ओठमा लाले तिम्रो आँखैमा गाजल, त्यसरी नहेर हुन्छु म पागल।
प्रायः जसो ऱ्याप गाउने होइन गायकहरू ट्यापे नै किन बनेका हुन्छन्?
अब चाहिँ के छ भने चाहिँ ट्यापमा है यस्तो ऱ्याप हान्ने मान्छे चाहिँ अब सिधा सादा बनेर चाहिँ जस्तो टी सर्ट प्यान्ट लगाएर चाहिँ हानेपछि भोलिको दिनमा चाहिँ अलि अर्कै नजर देखिन्छ क्या। जस्तो बालासाला लाएर एकदमै टिपटप बनेर चाहिँ ऱ्याप हानेपछि त्यो देख्यो भने उसलाई पनि ऱ्यापर ट्यापे भन्ने चाहिँ सम्झिन्छन् क्या। तर ऱ्यापमा पनि हाम्रो अहिले चाहिँ नयाँ चाहिँ नेफप भन्ने आइरहेको छ, त्यसमा चाहिँ मैले देखिरहेको अनुसार एकदमै राम्रो भइरहेको छ अहिले। पहिलेको के थियो भनेपछि पहिलाको ऱ्यापमा आफै गल्ली गल्लीमा गाउँथे साथीहरूले, त्यो चाहिँ माथि उकास्न सकिरहेको थिएनन् क्या। अहिले चाहिँ हाम्रो चाहिँ नेपालको निफप सिरिपेज भन्ने आएको छ, त्यसले चाहिँ हामी जस्तो युवाहरूलाई चाहिँ एकदमै माथिल्लो तहमा चाहिँ जानको लागि चाहिँ कोसिस चाहिँ एकदमै प्रयास धेरै गरिरहेको छ। लाग्छ मैले पनि टाइम मिल्यो भने चाहिँ जाने चाहिँ आशा गरेको छु।
आफैले गाउनुभएको है, आफ्नै शब्द निकाल्नुहुन्छ?
हजुर हजुर।
ल ल है, म्युजिक ट्र्याक
कोमल त्यो बदन तिम्रो निश्चल ती आँखा, तिम्रै लागि गाउँछु है त दुई चारवटा भाका, लाले ओठमा तिम्रो फेरि हँसिलो मुहार, गरिदियो कान्छी तिमीले दिलैमा प्रहार। यो सुन न रानी तिमी साह्रै नै दामी, जति राम्रो हाँसो तिम्रो त्यस्तै राम्रो बानी, तिम्रो यादमा किन होला च्याप्छु म सिरानी, तिम्रै नामको माला जपी लगाइरहेको छु खरानी, सबै कुरा छोडी तिम्रै पछि छु म आएको, तिमी साह्रै मन परेर मैले माया लाएको, आँखा पनि कति राम्रो झन् राम्रो हेराई, हामीलाई पनि माया गर्नु छैनौँ हामी पराए।
आफूले गीत गाउनु निकाल्नु भएको छ, म्युजिक भिडियो निकाल्नु भएको छ,
म्युजिक भिडियो त निकालेको छैन मैले है।
आफूले गीत गाउनु भएको छ?
मैले आफूले गीत गाएको चाहिँ 25-30 वटा चाहिँ मैले आफैले गीत ट्र्याक निकालेर चाहिँ आफैले गीत गाएको छु। त्यो चाहिँ मैले टिकटकमा पनि हालेको छु, राम्रो भ्युज पनि छ है, अरूभन्दा चाहिँ एकदमै राम्रो भ्युज छ। अब डाइरेक्ट युट्युबमा हाल्दाखेरि चाहिँ भ्युज नआउने कारणले चाहिँ टिकटकबाट माध्यमबाट चाहिँ मैले चाहिँ यो चाहिँ अगाडि कदम चालेको हुँ। अब भोलिको दिनमा आजभोलि चाहिँ के छ, टिकटकले चाहिँ एकदमै माथि कसैलाई एकदमै राम्रो पनि गरेछ र कसैले चाहिँ एकदमै नाजुक पनि छ क्या। टिकटक चलाउनुहोस् तर चाहिँ त्यसको फाइदा गरेको हुने गरी चाहिँ चलाउनु पऱ्यो। टिकटकमा कसैले फेरि के छ, टिकटकमा भाइरल हुनुको लागि कसै कसैले नराम्रो नराम्रो क्रियाकलापहरू पनि गरिरहेको देखिन्छ यसमा है। अब कसैको टिकटकले गर्दाखेरि उसको जीवन निम्नबाट एकदम उच्च आधारमा पनि गएको छ हो, उसको जीवन स्तर एकदमै राम्रो भएको छ। कसैले टिकटकमै लागेर चाहिँ भोलिको दिनमा भाइरल हुन्छ भनेर कारणले चाहिँ उसको जीवन एकदमै दुर्घटनामा पनि भएको छ। यो चाहिँ तपाईँहरूले देख्नु पनि भयो होला, धेरै जस्तो पत्र पत्रिकामा, युट्युबमा, टिकटकमा धेरै एकदमै टिकटकले चाहिँ लिएको छ। हो त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्, मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली राखेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर।
है चटक्क परेको हेर्दै लोभ लाग्दो केटो केटो, अनि केटीहरू कति फिदा हुन्छन् हो।
त्यस्तो छैन म्याडम है।
झन् मान्छे हेर्छौँ गाउने, झन् यस्तो ऱ्यापर गाउने त्यो झन् केटीहरू आज पनि फिदा हुन्छ नि त।
अब त्यो त तपाईँले भनेको कुरा पनि ठिकै हो है, तर चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ कुनै पनि प्रति मेरो चाहिँ मसँग आएको छैन है। अब चाहिँ मैले चाहिँ त्यस्तो इन्ट्रेस्ट चाहिँ
लुकायो आमा, यहाँ नजिकै आमा भएर लुकायो है छोरोले।
त्यस्तो होइन है। अब चाहिँ त्यस्तो चाहिँ मेरो कुनै पनि छैन। मैले चाहिँ आफ्नो चाहिँ लक्ष्यमा चाहिँ लागिरहेको छु। भोलिको दिनमा चाहिँ अब नहुने होइन, सबैको हुन्छ, तर मेरो चाहिँ छैन, सिधा कुरा है, छैन
क्लियर हो मम्मी, क्लियर हो।
छैन।
बीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकबिन, हामी अहिले लम्कीमा आइरहेका छौँ, कैलाली जिल्लामा। हामी किन आयौँ भन्दाखेरि एकदम भाइरल मान्छेहरूको अहिले एकदम ताती लागिरहेको छ, उनीहरूलाई मिडियाको सामुन्ने ल्याउनुपर्छ, पक्कै पनि त्यो प्रतिभाहरू, लुकेका प्रतिभालाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले अभियान चलाइरहेका छौँ। हामीसँग हुनुहुन्छ लम्कीका एकदम युवा भाइ, हँसेली ठट्यौली माया लाग्दो, सबैले मन पराएका भन्यो भने उहाँ ऱ्यापहरू गीतमा राम्रा राम्रा गीत, सन्देशमूलक गीतहरूमा आफैले गाएर आफैले नाच्नुहुन्छ। पक्कै पनि अहिले पछिल्लो लेभलमा भन्ने हो भने ऱ्याप धेरै परिचित पनि भइरहेको छ, चर्चित पनि भइरहेको छ। त्यसै गरी कतिले यसलाई ऱ्याप गाउने मान्छे राम्रो होइन, ऱ्याप गाउने त्यस्ता ट्यापेले मात्रै गाउँछन् भन्ने त्यो एकदम गलत धारणा हो। ऱ्यापमा पनि राम्रा सन्देश एकदम शब्दहरू राख्यो भने ऱ्याप पनि सन्देशमूलक छ भन्ने आजका एकदम टिकटक भाइरल सबैले रुचाएका सबैले मन पराएका हुनुहुन्छ भरत भण्डारी। अघिल्लो मैले भिडियो पनि पोस्ट गरेको थिएँ, छत्र प्रसाद भण्डारीका भाइ हुनुहुन्छ। दुवै भाइ एकदम मन पराउने र सबैले रुचाएका पनि हुनुहुन्छ। आज उहाँसँग भेट भएन, तर भाइसँग हामी प्रत्यक्ष भेट गर्नेछु। बाँकी यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भाइ नमस्ते, के छ खबर?
नमस्कार म्याडम, ठिक छ, हजुरकै भन्नुहोस्।
एकदम सन्चै छु म पनि।
एकदमै म पनि सन्चै छु।
अनि
अब हजुर आउनुभयो खुसी लाग्यो। तपाईँहरूको सानो सानो युजरहरूलाई यसरी सपोर्ट गऱ्यो भने भोलिको दिनमा हामीहरूले पनि साथ सपोर्ट पाउनेछौँ। खुसी लाग्यो हजुर आउँदाखेरि है। आगामी दिनमा पनि यस्तै गरी अरूले पनि आएपछि हाम्रो पनि मोटिभेसन हुन्छ, गीत गाउने कुरामा सबै रुचिमा चाहिँ राम्रो हुन्छ। ऱ्याप भनेको एउटा सकारात्मक सोचबाट पनि हुन्छ है त। ऱ्यापलाई धेरैले चाहिँ नकारात्मक सोच सोच्छन् गाउँ समाजमा बसेपछि है। अब ऱ्याप हान्ने ट्यापे भयो भन्ने भन्छ, एउटा चाहिँ नकारात्मक सोच सोच्छन् क्या। तर ऱ्यापमा पनि शब्द चाहिँ राम्रो हालेपछि अब नेगेटिभ कुराहरू रङ वर्डहरू चाहिँ हाल्नु भएन क्या। ऱ्यापमा राम्रो वर्डहरू हाल्ने, जसले समाजमा पनि राम्रो चाहिँ सन्देशमूलक दियोस् भन्ने चाहिँ म चाहिँ राख्छु यसमा।
सन्देश
मैले चाहिँ ऱ्यापहरूमा चाहिँ गएको चाहिँ जस्तो इन्टरटेनमेन्ट मात्रै हो। मेरो चाहिँ ऱ्यापमा चाहिँ अब त्यस्तो रङ वर्डहरू युज त मैले गर्दैन। सकारात्मक समाजमा पनि सकारात्मक सोच आओस् भन्ने चाहिँ त्यसैले चाहिँ मैले चाहिँ ऱ्याप गरेको छु। मेरो ऱ्यापहरू एक दिनमा म एकछिनमा सुनाउँछु नि हजुरहरूलाई है। के छ हजुरले कमेन्टमा जिज्ञासा दिनु होला र यो चाहिँ हाम्रो चाहिँ युट्युबमा चाहिँ एकदमै साथ सपोर्ट गर्नुहोला। धन्यवाद।
मभन्दा खतरा बोल्नु हुँदो रहेछ। अनि जस अब टिकटक भाइरल चम्किया छ भनौँ।
हजुर, अब पहिला पहिला चाहिँ पहिला चलाउँथेँ मैले है, उतिखेर चलाउँदाखेरि चाहिँ राम्रो भ्युज आउँथ्यो, लाखौँमा पनि जान्थ्यो। अब अहिले चाहिँ धेरै पछि चाहिँ मैले टिकटक 4-5 महिना भयो छोडेको। ल अझै पनि मैले टिकटकमा लागेर आफ्नै भिडियो आफ्नै ट्र्याकमा चाहिँ आफ्नै गाएँ भने अझै पनि मैले चाहिँ गर्न सक्छु, सम्भव छ अझ पनि है। तर चाहिँ टाइमको व्यवस्थाले अवस्थाले नपुगेको लाग्दा चाहिँ अहिले चाहिँ मैले अब यस्तै काममा जाँदाखेरि टाइम नपुग्दाखेरि चाहिँ बनाउन पाइरहेको छैन। लाग्छ दर्शकबिनहरूलाई आगामी दिनमा चाहिँ एकदमै राम्रो बनाएर चाहिँ अझै पनि राम्रो चाहिँ गर्ने कोसिस गर्नेछु भन्ने आशा लिएको छु। अरू कुरा चाहिँ अब उहाँ म्याडमले पनि भन्नुहुन्छ।
अब अरू कुरा पछि गरौँला। सबैभन्दा अब ऱ्याप भन्ने बित्तिकै अब जस गाउने मान्छे नै गायक नै भनौँ। पहिला सुनौँ न, आफैले गाउनुभएको है, आफ्नै शब्द निकाल्नुहुन्छ।
ल हस्, हजुर हजुर।
ल ल है, म्युजिक
कोमल त्यो बदन तिम्रो निश्चल ती आँखा, तिम्रै लागि गाउँछु वै त दुई चारवटा भाका। लाले ओठमा तिम्रो फेरि हँसिलो मुहार, गरिदियो कान्छी तिमीले दिलैमा प्रहार। यो सुन न रानी तिमी साह्रै नै दामी, जति राम्रो हाँसो तिम्रो त्यस्तै राम्रो बानी, तिम्रो यादमा किन होला च्याप्छु म सिरानी, तिम्रो नामको माला जपी लगाइरहेको छु खरानी, सबै कुरा छोडी तिम्रै पछि छु म आएको, तिमी साह्रै मन परेर मैले माया लाएको, आँखा पनि कति राम्रो झन् राम्रो हेराए, हामीलाई पनि माया गर्नु छैनौ हामी पराए। यसमा गीत आउँछ फेरि है। जति टाढा जान्छौ तिमी आउँछु तिम्रै पछि, म हो तिम्रो फुच्चे अनि तिमी मेरो फुच्ची, नजानु है तिमी मलाई छाडी कहिले टाढा, माया छ है मेरो तिमीलाई सबैभन्दा गाढा, वरिपरि तिम्रै मात्रै चर्चा छ है छाएको, भगवान्सँग बिन्ती गरे तिमीलाई मैले पाएको। यो कोमल त्यो बदन तिम्रो निश्चल ती आँखा, तिम्रै लागि गाउँछु वै त दुई चारवटा भाका। लाले ओठमा तिम्रो फेरि हँसिलो मुहार, गरिदियो कान्छी तिमीले दिलैमा प्रहार। Thank you.
कस्तो राम्रो के।
जे होस् जति सुन्यो उति नै आनन्द लाग्छ, किनकि शब्द बुझ्यो भने है, शब्दमा एकदम भाव तरिकाले बुझ्यो भने ऱ्याप साह्रै मनपर्ने चिज पनि हो कि।
हजुर एकदमै हो। ऱ्यापमा चाहिँ है सबभन्दा चाहिँ शब्द राम्रो हुनुपर्छ क्या। अब लय हान्दाखेरि पनि कुनै कुनैले त लय पनि राम्रो हुन्छ है, ऱ्याप हान्दाखेरि शब्द चाहिँ एकदमै राम्रो हाल्नु पऱ्यो। त्यसले चाहिँ सकारात्मक समाजमा पनि सकारात्मक सोच जाओस् क्या, त्यो गीत सुनेर उसको जीवनमा पनि केही परिवर्तन आओस् समाजमा है त। अब धेरै जस्तो चाहिँ अब के छ ऱ्यापमा भन्ने बित्तिकै धेरै जस्तो मैले देखेको अनुसार है, अब पुरा मालासाला लाउने बालासाला लाउने रङ यो वर्डहरू चाहिँ युज गर्ने क्या। त्यो युज गर्दाखेरि भोलिको दिनमा सकारात्मक के सोच पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले थाहा पाउनु हुँदैन। अब खाएको तालमा धेरैले ऱ्याप हान्ने गर्छन् धेरैले है, तर मलाई चाहिँ लाग्छ भनेपछि ऱ्याप पनि एउटा एकदमै चाहिँ सङ्गीतलाई बचाउने एउटा चाहिँ सन्देश हो क्या। ऱ्यापमा पनि कसै कसैको ऱ्यापले गर्दाखेरि पनि भोलिको दिनमा उसको जीवनमा पनि सुधार आउँछ भने त्यस्तो यस्तो ऱ्याप हान्दाखेरि चाहिँ समाजमा केही असर पर्दैन जस्तो लाग्छ मलाई।
प्रायः जसो ऱ्याप गाउने होइन गायकहरू ट्यापे नै किन बनेका हुन्छन्?
अब चाहिँ के छ भने चाहिँ ट्यापमा है यस्तो ऱ्याप हान्ने मान्छे चाहिँ अब सिधा सादा बनेर चाहिँ जस्तो टी सर्ट प्यान्ट लगाएर चाहिँ हानेपछि भोलिको दिनमा चाहिँ अलि अर्कै नजर देखिन्छ क्या। जस्तो बालासाला लाएर एकदमै टिपटप बनेर चाहिँ ऱ्याप हानेपछि त्यो देख्यो भने उसलाई पनि ऱ्यापर ट्यापे भन्ने चाहिँ सम्झिन्छन् क्या। तर ऱ्यापमा पनि हाम्रो अहिले चाहिँ नयाँ चाहिँ नेफप भन्ने आइरहेको छ, त्यसमा चाहिँ मैले देखिरहेको अनुसार एकदमै राम्रो भइरहेको छ अहिले। पहिलेको के थियो भनेपछि पहिलाको ऱ्यापमा आफै गल्ली गल्लीमा गाउँथे साथीहरूले, त्यो चाहिँ माथि उकास्न सकिरहेको थिएनन् क्या। अहिले चाहिँ हाम्रो चाहिँ नेपालको निफप सिरिपेज भन्ने आएको छ, त्यसले चाहिँ हामी जस्तो युवाहरूलाई चाहिँ एकदमै माथिल्लो तहमा चाहिँ जानको लागि चाहिँ कोसिस चाहिँ एकदमै प्रयास धेरै गरिरहेको छ। लाग्छ मैले पनि टाइम मिल्यो भने चाहिँ जाने चाहिँ आशा गरेको छु। अब चाहिँ भोलिको दिनमा चाहिँ टाइम मिल्यो यस्तै भयो भने चाहिँ मैले पनि जाने चाहिँ कोसिस गरेको छु।
ए पछि ठुलो भएपछि एउटा तपाईँ ठुलो त भइसक्नुभयो, अझै पनि तपाईँले त्यो गायन क्षेत्र ऱ्याप नै बन्ने छ मन छ?
मेरो चाहिँ लक्ष्य सिङ्गर हो म्याडम है।
हजुर।
पहिल्यैदेखि नै मैले चाहिँ गीत गाउँथेँ। पहिला चाहिँ अब यस्तो म्युजिकहरूमा चाहिँ एकदमै इन्ट्रेस्टेड भएको मान्छे हो म। मैले चाहिँ पछि पछि अब यस्तो खालि गीत गाउँदा भन्दा पनि म्युजिकमा धेरै जस्तो चाहिँ मान्छेहरूले चाहिँ म्युजिकमा गाएको चाहिँ धेरै मन पराउनुहुन्छ उहाँले। अब डाइरेक्ट गाउँदाखेरि चाहिँ कि राम्रो एकदमै पर्फेक्टली स्वर आउनु पऱ्यो है, न त चाहिँ म्युजिकमा गाएको चाहिँ मिल्छ एकदमै अरूभन्दा। र चाहिँ म्युजिकमै मैले ट्राई गर्दाखेरि भोलिको दिनमा साथीहरूले सपोर्ट एकदमै गर्दाखेरि चाहिँ अहिले चाहिँ टिकटकमा पनि अलिअलि धेरै नभए पनि हल्का हल्का चाहिँ भाइरल हुँदाखेरि चाहिँ तपाईँ पनि आउनुभयो, खुसी लाग्यो। यस्तै यस्तै अरूले पनि आएपछि भोलिको दिनमा चाहिँ हामी जस्तो युवाले चाहिँ एकदमै हजुरको साथ सपोर्टले गर्दा अघि बढ्नेछौँ भन्ने चाहिँ आशा छ मलाई।
आफूले गीत गाउन निकाल्नु भएको छ, म्युजिक भिडियो निकाल्नु भएको छ?
म्युजिक भिडियो त निकालेको छैन मैले है।
आफूले गीत गाउनु भएको छ?
मैले आफूले गीत गाएको चाहिँ 25-30 वटा चाहिँ मैले आफैले गीत ट्र्याक निकालेर चाहिँ आफैले गीत गाएको छु। त्यो चाहिँ मैले टिकटकमा पनि हालेको छु, राम्रो भ्युज पनि छ है, अरूभन्दा चाहिँ एकदमै राम्रो भ्युज छ। अब डाइरेक्ट युट्युबमा हाल्दाखेरि चाहिँ भ्युज नआउने कारणले चाहिँ टिकटकबाट माध्यमबाट चाहिँ मैले चाहिँ यो चाहिँ अगाडि कदम चालेको हुँ। अब भोलिको दिनमा आजभोलि चाहिँ के छ, टिकटकले चाहिँ एकदमै माथि कसैलाई एकदमै राम्रो पनि गरेछ र कसैले चाहिँ एकदमै नाजुक पनि छ क्या। टिकटक चलाउनुहोस् तर चाहिँ त्यसको फाइदा गरेको हुने गरी चाहिँ चलाउनु पऱ्यो। टिकटकमा कसैले फेरि के छ, टिकटकमा भाइरल हुनुको लागि कसै कसैले नराम्रो नराम्रो क्रियाकलापहरू पनि गरिरहेको देखिन्छ यसमा है। अब कसैको टिकटकले गर्दाखेरि उसको जीवन निम्नबाट एकदम उच्च आधारमा पनि गएको छ हो, उसको जीवन स्तर एकदमै राम्रो भएको छ।
गइरहेको छ हजुर।
कसैले टिकटकमै लागेर चाहिँ भोलिको दिनमा भाइरल हुन्छ भनेर कारणले चाहिँ उसको जीवन एकदमै दुर्घटनामा पनि भएको छ। यो चाहिँ तपाईँहरूले देख्नु पनि भयो होला, धेरै जस्तो पत्र पत्रिकामा, युट्युबमा, टिकटकमा धेरै एकदमै टिकटकले चाहिँ लिएको छ। यो चाहिँ टिकटकलाई चाहिँ आफूले कसरी लग्ने भन्ने चाहिँ आफूले सोच्नु पऱ्यो है। अब दुनियाँले जे गर्यो त्यो चाहिँ हामीले लाग्ने होइन, आफूमा जे प्रतिभा छ त्यो चाहिँ हजुरले देखाउने हो। भोलिको दिनमा तपाईँको त्यही प्रतिभा देखेर पनि अरू मान्छेले पनि तपाईँको चाहिँ त्यो चाहिँ केही सिकुन् क्या, हजुरबाट सिप सिकुन् भन्ने चाहिँ मेरो चाहिँ इच्छा जिज्ञासा हजुरलाई।
जस हजुर के अरे एउटा ऱ्यापर पनि टिकटक भाइरल मान्छे पनि भरत भनेर चिनिने धेरै मान्छे भए।
हजुर, मलाई चाहिँ अरूभन्दा ऱ्यापर भनेर चाहिँ चिन्नुहुन्छ। मैले चाहिँ स्कुलमा कलेजमा चाहिँ पर्फर्मेन्स गर्थेँ है, तर चाहिँ यसरी गीत गाएर गर्थेँ मैले, बट यसरी ऱ्याप चाहिँ मैले गरेको थिएन। अब चाहिँ अहिले चाहिँ धेरै पछिल्लो समयमा चाहिँ ऱ्यापमा चाहिँ धेरैजनाले चाहिँ मन पराउँदाखेरि चाहिँ मैले चाहिँ ऱ्याप चालेको हो, नत्र चाहिँ
टिकटकको मार्फतबाट अहिले तपाईँ भाइरल बढी हुनुभएको हो?
टिकटकबाटै चाहिँ म भाइरल भएको हो। युट्युबमा चाहिँ मैले चाहिँ गरेको छैन। युट्युब चाहिँ मेरो दाइले चलाउनुहुन्छ, उहाँको चाहिँ धेरै राम्रो छ अहिले।
ए
त्यो चाहिँ हाम्रो कैलाली अनलाइन टिममा एकदमै सुदूरपश्चिमको सायद दोस्रो तेस्रो नम्बरमै पर्छ होला सायद यो चाहिँ युट्युब च्यानल। उहाँको चाहिँ 2-3 लाख रुपियाँ, 2-3 लाख चाहिँ सब्सक्राइब पुगिसकेछ उहाँको युट्युबमा। उहाँले भिडियो हाल्नुहुन्छ, तर यसरी मैले चाहिँ हालेको छैन उहाँकोमा। तर आगामी दिनमा चाहिँ बनायो भने युट्युब च्यानलको चाहिँ मलाई केही मतलब छैन, तर चाहिँ भोलिको दिनमा चाहिँ साथ सपोर्ट चाहिँ हजुरको यस्तै मिडियाको साथ सपोर्ट भए चाहिँ एकदमै अघि बढ्ने चाहिँ मलाई लक्ष्य लाग्छ, आफ्नो इच्छा लाग्छ।
अनि त्यसपछि तपाईँले आफूले गाएका गीत ऱ्यापहरू टिकटक अपलोड गर्नुभयो, यसरी भाइरल होला जस्तो लाग्थ्यो?
अब सुरु सुरुमा त ट्राई गऱ्यो, धेरै मिहिनेत गरियो है, सुरुमा त भएन। पछि पछि चाहिँ एउटा भिडियो भाइरल हुँदाखेरि पछाडिको सबै भाइरल भइरहेको थियो। त्यसमा मैले पछि भिडियो बनाउँदै बनाउँदै गएँ, धेरै भाइरल भयो। एक्कासी चाहिँ अब चाहिँ 4-5 महिनामा मैले भिडियो नबनाएर हालेको, अब टाइम नपुग्दाखेरि चाहिँ अहिले चाहिँ त्यति धेरै चाहिँ भाइरल छैन पहिलाको भन्दा। लाग्छ अझै पनि प्रयास गऱ्यो भने असम्भव भन्ने कुरा छैन, सकिन्छ मजाले।
छैन।
तर चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ आफैले पनि कसैको साथ सपोर्ट बिना आफैले पनि गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। तर मिडियाको सपोर्ट त चाहियो है। जस्तो इन्स्ट्रुमेन्ट हुन्छ टिकटक, आजभोलि के छ भने धेरैको मानसिकतामा के छ, अब यो भिडियो बनाउँदाखेरि चाहिँ धेरै पैसा खर्च हुन्छ भन्ने चाहिँ सोच्नु भएको छ धेरैले है त। तर यस्तो होइन, तपाईँले बुझ्नुभयो भनेपछि तपाईँले आफैले गीत लेखेर आफैले म्युजिक स्टुडियो गराएर आफैले ट्र्याक बनाएर आफैले गीत गाएर गर्न सक्नुहुन्छ। यसमा चाहिँ पैसा लाग्दैन। धेरैको मानसिकता धेरै चाहिँ अब गीतप्रति धेरै रुचि हुनुहुन्छ है, उहाँले चाहिँ के सोच्नुहुन्छ गीत बनाउँछु चाहिँ भिडियो बनाउँदाखेरि 20-25 हजार उहाँको धेरै पैसा लाग्छ भन्ने चाहिँ उहाँले सोच्नु भएको छ क्या। तर त्यस्तो छैन, आफैले पनि गर्न सकिन्छ। युट्युबमा हेर्नुहोस् कसरी गर्ने सबै कुरा उहाँ दिएको हुन्छ, मजाले हेर्ने गर्न सकिन्छ। अब कसै अब धेरैले लुटेको छन् क्या, म्युजिक भिडियो बनाइदिन्छु भनेर चाहिँ 50,000 रुपियाँ चाहिँ ल्याऊ म चाहिँ सबै कुरा बनाइदिन्छु भनेर भन्छन् धेरैले। तर मैले चाहिँ त्यस्तो गरेको छैन, मलाई आफै गर्छु म। भोलिको दिनमा मैले आफैले सबै इन्स्ट्रुमेन्ट किनेर आफैले चाहिँ गर्ने चाहिँ सोचेको छु।
त्यसो म्युजिक ट्र्याकहरू हुन्छ नि, त्यो त सबै तपाईँले अपलोड आफै गर्नु पाउनुहुन्छ?
आफैले बनाउँछु मैले, आफैले युट्युबबाट युज गर्छु, आफैले कट गरेर सबै आफै बनाउँछु।
ए ल अर्को गीत सुनौँ, राम्रो गर्नु है, भन्नुभएको छ।
आउन कान्छी तिमीले बसिदो साथमा, नाचौला हामी अँध्यारो रातमा, नाच्छु म तिम्रो समय त्यो हातमा, रगत एउटै छ फरक के जातमा, मान्दिन म त केही नि अप्ठ्यारो, लाग्छ मलाई तिमी नै प्यारो, बसिदो साथमा पट्याउँछु तिमीलाई आजको रातमा, नमान डर भर मेरो पर, लैजान्छु तिमीलाई यसपालि घर, सुन न रानी साह्रै नै दामी।
कति सुन,
यो तिमीलाई लिन आए म त आमालाई भनेर, मनको माया आउने चाचेर रह रह, माया गर्छु कान्छी तिमीलाई नौटङ्गी नगर, जाउँ हिँड सँगसँगै भागौँला सहर। यो म तिम्रो काले अनि तिमी मेरी काली, माने तिमीलाई लैजान्छु म नै यसै पाले, तिमीलाई नै लिन भने घरबाट आएको, मनले खाकी मेरी माया तिमी नै यो पाएको, सँगसँग जिउला हामी नमान डर कसको साथ दिएर मलाई, नमान भर कसको चोखो माया गर्छु तिमीलाई छोड्दैन है साथ, दिँदिन है धोका माया जाला बरु सास। यो सर्वप्रथम मामा बुवा दुवैलाई ढोक गरे, आउन पाइन यसपालि नि महामारी रोगले, बुझ्छु म पीडा बुवा नमान्नु है डर, नजानु है कतै पनि बस्नु आफ्नै घर, मिठो मानी खानु होला घरमा भएको जति, यस्तो बेला नजानु है टाढा यता उति, दुवैलाई धेरै माया मिली बस्नु होला, माछे बने चाँडै आउँछु म हजुरको छोरा। नमस्कार सबलाई अनि बधाई छोड्ने फपलाई, यहाँ जो पनि नाता लाउँछ बिना सिद्धि गफलाई।
कति राम्रो गाएको, जति सुन्यो उति नै आनन्द लाग्छ, तर के गर्ने सबै भिडियो हाल्न सकिँदैन। अनि हजुर छत्रप्रसाद भण्डारीको भाइ है, दाइ पनि त्यस्तै हिरो, भाइ पनि यस्तै हिरो, कहाँबाट हो कि?
हजुर दाइ चाहिँ पहिल्यैदेखि चलाउनुहुन्थ्यो टिकटक है। अब चाहिँ मैले चाहिँ अलिक पछि चाहिँ चलाएको हो। अब चाहिँ उहाँ चाहिँ पहिल्यैदेखि भाइरल हुनुहुन्थ्यो। अब उहाँले चाहिँ टिकटकमा चाहिँ अरूभन्दा चाहिँ धेरै टाइम दिनुहुन्थ्यो हो। अब अरूमा पनि सक्दो एकदमै अरू बाहिरी क्रियाकलापमा पनि उहाँ एकदमै पर्फेक्ट हुनुहुन्छ है। अब चाहिँ मैले चाहिँ अब पछि भोलिको पछिको दिनमा चाहिँ टिकटकबाट नै केही गर्छु भनेर चाहिँ लागेँ र सफल पनि भएँ म टिकटकमा चाहिँ। अब भोलिको दिनमा चाहिँ टिकटकबाट नै केही हुन्छ जस्तो लागेन क्या। हाम्रो नेपालमा चाहिँ अब त्यस्तो भोलिको दिनमा साथ सपोर्ट गर्ने चाहिँ त्यस्तो मिडियाहरू अहिले आए पनि पहिला चाहिँ त्यस्तो थिएन हो।
थिएन।
अहिले चाहिँ तपाईँहरू आउनुभयो, भोलिको दिनमा यस्तै गरी यस्तै भाइरल भएपछि भोलिको दिनमा अरूले पनि साथ सपोर्ट पायो भने चाहिँ लाग्छ भोलिको दिनमा म्युजिक स्टुडियोबाट पनि म्युजिकबाट पनि धेरैले चाहिँ केही गर्न सक्छन् भन्ने जस्तै लाग्छ मलाई अरूभन्दा।
हो त नि, कलाकार बन्नलाई, एउटा गायक क्षेत्र बन्नलाई अरूको सपोर्ट हुनुपर्छ भन्ने छैन। जस्तै अब त्यो स्टुडियोमा जानै पर्छ भन्ने छैन होइन। अहिले घरमा बसी बसी पनि एउटा मोबाइल माध्यमबाट पनि धेरै कुरा गर्न सकिन्छ।
सकिन्छ।
तपाईँले आफै भन्नुभयो म आफै गीत बनाउँछु, आफै म्युजिक ट्र्याकहरूबाट युट्युबबाट त्यस्तै छानेर मिलाएर काम गर्छु भन्नुहुन्छ होइन, त्यो एकदम राम्रो। अनि हजुरले के गर्नुहुन्छ नि?
मैले चाहिँ अहिले चाहिँ काम गर्छु हाम्रो यहीँ हाम्रो किसान बहुद्देश्य सहकारी संस्था चाहिँ बौनिया शाखामा चाहिँ अहिले म कार्यरत छु।
हजुर हजुर
म चाहिँ अहिले काम गर्न लागेको विगत 6 महिना जति पुग्छ अब।
हजुर
त्योभन्दा अगाडि चाहिँ म चाहिँ अब ब्याचलर चाहिँ धनगढी पढिरहेको थिएँ।
हजुर,
त्यसपछि लगत्तै यहाँ चाहिँ भ्याकेन्सी दिँदाखेरि चाहिँ पास भएर चाहिँ अहिले यसमै चाहिँ कार्यरत लागिरहेको छु म। अब भोलिको दिनमा कहाँ हुन्छ त्यो चाहिँ भन्न सकिँदैन है। लाग्छ म्युजिक चाहिँ मैले छोड्छु जस्तो लाग्दैन, जे जस्तो भए पनि अन्तिमसम्म चाहिँ मेरो चाहिँ म्युजिक लक्ष्य नै हो। म्युजिकलाई चाहिँ म अगाडि बढिरहन्छु। तपाईँहरूको म्युजिकलाई चाहिँ साथ सपोर्ट चाहिँ अगाडि लगिराख्ने हो र आगामी दिनमा जे जस्तो भए पनि म्युजिक चाहिँ मेरो साथमै छ।
जे जस्तो काम गरे पनि म्युजिकलाई सहकार्य। हजुर
भोलिको दिनमा म्युजिकै नरहला भन्नु त सकिँदैन है, तर म्युजिकलाई चाहिँ सबैले माया गर्नु थाहा छ मलाई। सबैले म्युजिक नगाउने भन्ने मान्छे कोही पनि हुँदैन, सबैले गाउँछन् तर लाज मान्छन् धेरैले है। आफ्नो प्रतिभा देखाउन चाहिँ एकदमै डराउँछन्, कसैको अगाडि बोल्न डराउँछन् है। त्यो चाहिँ नगर्नु होला, आफूमा भएको प्रतिभा चाहिँ जसरी पनि हजुरहरूले चाहिँ टिकटक मार्फत होस् या युट्युब मार्फत होस्, जहाँबाट पनि तपाईँले देखाउनुहोस्। भोलिको दिनमा तपाईँले अरू केही नगर्न सक्यो भने त्यही माध्यमबाट पनि भोलिको दिनमा तपाईँको जीवन स्तर राम्रो बन्छ भने त्यो चाहिँ लाग्दा चाहिँ मलाई एकदमै राम्रो लाग्छ है त।
अनि तपाईँ ऱ्याप गाउने बुवा आमालाई सुनाउनुहुन्छ सुनाउनुहुन्न?
उहाँले पनि सुन्नुहुन्छ, तर नबुझे पनि अब खै के भन्नुहुन्छ त्यति उहाँले त अब मेरो बुवाले त अब त्यस्तो मन पराउनु न, उहाँ चाहिँ देउडा गाउनुहुन्छ।
बुझ्नुहुन्छ?
उहाँ चाहिँ अब सुदूरपश्चिमको एकदमै पहिलाको चाहिँ एकदमै राम्रो गायक हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो अब राजाराम भाट भन्ने उहाँलाई पनि जित्नु भएको थियो है त। अब मैले चाहिँ यो कुरा यहाँनिर राखेँ हजुरहरूलाई। उहाँ चाहिँ राजाराम भाट उहाँसँगै चाहिँ प्रतिभा गर्दाखेरि उहाँले चाहिँ जित्नु भएको मान्छे। उहाँले भोलिको दिनमा चाहिँ यहीबाट चाहिँ हुन सक्दैन, मेरो परिवार चाहिँ यहाँबाट चाहिँ अघि बढ्न सक्दैन भनेर चाहिँ उहाँले चाहिँ भोलिको दिनमा चाहिँ इन्डिया गएर चाहिँ अहिले चाहिँ उहाँ इन्डिया हुनुहुन्छ। उहाँ चाहिँ पहिलाको क्षेत्रमा त के छ भने चाहिँ पहिलामा चाहिँ म्युजिक स्टुडियोमा त्यति धेरै थिएन हो। तपाईँ जस्तो अब पत्रकारहरू यतातिर कोही आउनु भएको थिएन उतिखेर, त्यस्तो म्युजिकमा चाहिँ केही पनि थिएन। अब भोलिको दिनमा चाहिँ उहाँले त्यतिखेर त्यस्तो राम्रो जीवनस्तर पनि थिएन क्या म्युजिकबाट। अहिलेकोमा चाहिँ उहाँको अहिलेको जस्तो कन्डिसन भइदिएको भए उहाँले चाहिँ एकदमै राम्रो गर्नुहुन्छ लाग्छ मलाई। अझ पनि उहाँले गाउनुभयो भने एकदमै राम्रो गाउनुहुन्छ।
ल एउटा देउडा अनि अरू जस्तै ऱ्यापभन्दा अर्को गीत गाउनु न एउटा, किन आउँछ?
मलाई
ल अर्को गीत गाउनु न, ल अरू अरू ल।
देउडा चाहिँ मलाई आउँदैन है, मैले चाहिँ पप गीत गाउँछु। हो त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्, मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली राखेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर आज आँखामा हेर मेरो आमाको मेरो मायालाई आँसुमा बगाएकी छिन्। मेरो लासलाई हेर मेरो आफन्तको दुई हातले मलाई जलाउँदैछन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ओ त्यहाँ हेर।
त्यस सबै आउँदैछ।
Thank you.
अब मम्मीहरू सबै बस्नु भएको छ, दोहोरी आउँछ?
दोहोरी चाहिँ मलाई आउँदैन म्याडम है। मैले चाहिँ गाउने भनेको नेपाली गीत हो है, तर देउडा र दोहोरी चाहिँ मलाई त्यति राम्रोसँग आउँदैन है।
ए
अब चाहिँ के छ भने चाहिँ अहिलेको चाहिँ आधुनिक जमानामा देउडा र दोहोरी धेरैले हेर्दैनन् हो।
हेर्दैन।
देउडा चाहिँ आजभोलि टोटल्ली चाहिँ तल गइसकेको छ है। अब देउडामा पहिलाको जस्तो देउडा कसैले सुन्दैन। अब अहिलेको मा चाहिँ के छ भने चाहिँ मौसरमा गए पनि माग भनेको ऱ्यापरकै छ हो।
ऱ्यापर।
तपाईँलाई थाहै छ, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई थाहै छ सबै कुरा है। अहिले चाहिँ माग भनेको ऱ्यापरको छ धेरै, र चाहिँ लोकगीतको पनि छ अलिकति अरूभन्दा। मलाई चाहिँ देउडा चाहिँ आउँदैन म्याडम है, मैले चाहिँ ऱ्यापै गर्छु अरूभन्दा।
ठिक छ। यति राम्रो ह्यान्डसम है, चटक्क परेको, हेर्दै लोभ लाग्दो केटो केटो। अनि केटीहरू कति फिदा हुन्छन् हो।
त्यस्तो छैन म्याडम है।
झन् मान्छे ह्यान्डसम गाउने झन् यस्तो ऱ्यापर गाउने त्यो झन् केटीहरू आजभोलि फिदा हुन्छ नि त।
अब त्यो त तपाईँले भनेको कुरा पनि ठिकै हो है, तर चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ कुनै पनि मेरो चाहिँ मसँग आएको छैन है। अब चाहिँ मैले चाहिँ त्यस्तो इन्ट्रेस्ट चाहिँ
लुकायो आमा, यहाँ नजिकै आमा भएर लुकायो है छोरोले।
त्यस्तो होइन है। अब चाहिँ त्यस्तो चाहिँ मेरो कुनै पनि छैन। मैले चाहिँ आफ्नो चाहिँ लक्ष्यमा चाहिँ लागिरहेको छु। भोलिको दिनमा चाहिँ अब नहुने होइन, सबैको हुन्छ, तर मेरो चाहिँ छैन, सिधा कुरा है, छैन
छैन, क्लियर हो मम्मी, क्लियर हो।
छैन।
हेर्ने हो के गर्ने, आफै ऱ्याप गाउँदा गाउँदै छान्ने हो कि आमा बाउले छानिदिने हो?
अब चाहिँ अहिले चाहिँ अब चाहिँ मेरो चाहिँ काममा लागिरहेको छु। भोलिको दिनमा चाहिँ काम गर्दा गर्दै 2-3 विगत पछि चाहिँ सोचौँला भन्ने सोचिरहेको छु। अहिले चाहिँ त्यस्तो चाहिँ केही सोचेको छैन मैले। भोलिको दिनमा चाहिँ के हुन्छ त्यो चाहिँ भन्न सकिँदैन है।
सोचेको छैन,
त्यही हो।
थाहा छैन। यी आँखाका नसामा हेरेपछि भाइको सबै कुरा थाहा भइरहेको छ, तर भन्न मात्रै मिलेको छैन दर्शकबिन भन्दै। अनि सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ, यति धेरै माया गर्नुभएको छ टिकटक मार्फत, एउटा सुदूरपश्चिमी ठिटो केटो होइन, धेरै हरेक कुरामा प्रतिभा भएको होइन, केही गर्नुपर्छ भन्ने एउटा सोच राखेको मान्छे हुनुहुन्छ हजुर। अनि टिकटक मार्फतबाट पनि धेरै माया गर्नुभएको छ, यो जिल्लाबाट पनि धेरै माया गर्नुभएको छ। तपाईँलाई यतिसम्म सपोर्ट गर्ने तपाईँको आफन्त, फ्यामिली र सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अझसम्म सपोर्ट गर्नुभयो, आजसम्म सपोर्ट गर्नुभयो, एकदमै हृदयदेखि नै हजुरलाई धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि सपोर्ट गर्नुहोला। तपाईँको साथ सपोर्ट पाइनँ भने म पनि अधुरो छु है। भोलिको दिनमा हजुरको साथ सपोर्ट भयो भने मैले पनि अगाडि बढ्ने चाहिँ एउटा चाहिँ प्रेरणा पाउनेछु हजुरबाट लाग्छ। अझसम्म सबैले सपोर्ट गर्नुभएको छ, आगामी दिनमा पनि गर्नुहुनेछ भन्दै म पनि अब म चाहिँ बिदा हुन्छु। सबैलाई नमस्कार।